प्रतिनिधि सभा अन्तर्गतका 12वटा संसदीय समितिले नयाँ सभापति पाएका छन्। मिनी संसद भनिने यी समितिहरूमा यसपटक नेतृत्वमा अधिकांश नयाँ अनुहार देखिएका छन्। निर्वाचित 12 सभापति मध्ये 9 जना पहिलो पटक सांसद बनेका हुन् भने 3 जनासँग संसदीय अनुभव रहेको छ। अनुभवी मध्ये राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा हरि ढकाल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापतिमा अशोक कुमार चौधरी र सार्वजनिक लेखा समिति सभापतिमा भरत बहादुर खड्का रहेका छन्। सार्वजनिक लेखा समिति, जसलाई सरकारमाथि निगरानी राख्ने महत्त्वपूर्ण निकाय मानिन्छ, यसको नेतृत्व प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका भरत बहादुर खड्काले पाएका छन्। 4 दशकभन्दा लामो राजनीतिक अनुभव भएका खड्काले राज्य कोषको खर्चमा पारदर्शिता र प्रभावकारिता सुनिश्चित गर्ने जिम्मेवारी सम्हाल्नेछन्। यसैबीच राज्य व्यवस्था तथा सुशासन समिति जस्तो महत्त्वपूर्ण समितिको नेतृत्व युवा नेता हरि ढकालले पाएका छन्। उनले अब सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको नेतृत्वमा पुगेका अशोक कुमार चौधरीले किसान र कृषि क्षेत्र सुधारका मुद्दामा काम गर्ने अपेक्षा गरिएको छ। अन्य समितिहरूमा पनि नयाँ अनुहारले नेतृत्व सम्हालेका छन्। कानुन न्याय तथा मानव अधिकार समिति सभापतिमा समीक्षा बाँस्कोटा, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी चयन भएका छन्। संसदीय सुनवाई समितिको नेतृत्व बोध नारायण श्रेष्ठले सम्हाल्दा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सुम्निमा उदास र अर्थ समितिमा कृष्णहरि बुढाथोकी चयन भएका छन्। त्यस्तै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ओजस्वी शेरचन, उद्योग वाणिज्य तथा श्रम समिति सभापतिमा रहबर अन्सारी र राज्यका निर्देशक सिद्धान्त अनुगमन समितिमा गणेश कार्की रहेका छन्। नवनिर्वाचित सभापतिहरूमध्ये धेरैजसो विभिन्न क्षेत्रका विज्ञ र नयाँ पुस्ताका प्रतिनिधि हुन्, जसले संसदीय अभ्यासमा नयाँ दृष्टिकोण ल्याउने अपेक्षा गरिएको छ। नयाँ नेतृत्वसँगै संसदीय समितिहरूको प्रभावकारिता र सरकारमाथिको निगरानी कति सुदृढ हुन्छ भन्ने अबको प्रमुख चासो बनेको छ।